तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। केही समय अगाडि मात्र आफ्नो आइपिओ निष्कासन गरेको यस Green Venture Hydro Power Company लिमिटेडले चाहिँ अब भोलिबाट चाहिँ दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्ने भएको छ। यस Green Venture Hydro Power Company लिमिटेडले चाहिँ यही चैतको 8 गतेबाट 11 गतेसम्म चाहिँ 31 करोड 25 लाख रकम बराबरको 31,25,000 किता सेयर चाहिँ निष्कासन गरेको थियो भने यस कम्पनीले चाहिँ दुईवटा चरणमा चाहिँ आफ्नो आइपिओ निष्कासन गरेको थियो। सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्नुभन्दा अगाडि चाहिँ यस कम्पनीले स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गरेको थियो भने त्यस पश्चात चाहिँ यो चैतको 8 गतेबाट चाहिँ यस कम्पनीले सर्वसाधारणहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो र निष्कासन गरेको आइपिओको नतिजा पनि यस कम्पनीले यही चैतको 20 गते चाहिँ सार्वजनिक गरिसकेको थियो। र यस कम्पनीले चाहिँ निष्कासन गरेको आइपिओ मध्येबाट पनि 93,750 किता सेयर चाहिँ आफ्नो कार्यालयमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको थियो भने त्यस्तै गरी अर्को 1,56,250 किता सेयर चाहिँ सामूहिक लगानी कोषको लागि सुरक्षित राखेको थियो र बाँकी रहेको 28,75,000 किता सेयर चाहिँ यस कम्पनीले हामी जस्तो सर्वसाधारणहरूको लागि चाहिँ निष्कासन गरेको थियो। र यस कम्पनीमा पनि अन्य कम्पनीहरूको जस्तै कम्पनीले माग गरेको भन्दा चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ आवेदन परेको थियो। यस कम्पनीमा चाहिँ टोटल 21,57,560 आवेदकले आवेदन दिएका थिए भने यस कम्पनीले निष्कासन गरेको सेयरको हिस्सालाई हेरेर कुरा गर्ने हो भने कम्पनीले माग गरेको भन्दा चाहिँ 9.03 गुणा बढीले चाहिँ यस Green Venture Hydro Power Company लिमिटेडमा चाहिँ आवेदन परेको थियो। र आवेदन परेको मध्येबाट पनि यस कम्पनीमा जम्मा 2,87,500 जनाले चाहिँ 10 किताको दरले चाहिँ यस कम्पनीको आइपिओ हात पार्न सफल हुनुभयो भने अन्य बाँकी लगानीकर्ताहरू पनि यस ग्रिन भेन्चर हाइड्रो पावर कम्पनीको सेयरबाट चाहिँ वञ्चित हुनुभयो। र अब यस कम्पनीले चाहिँ आइपिओ चाहिँ भोलिबाट दोस्रो बजारमा आफ्नो कारोबार गर्ने भनेको छ भन्ने कुरा चाहिँ यस कम्पनीको बिक्री प्रवर्धनको जिम्मा लिएको लक्ष्मी क्यापिटलले जानकारी गराइसकेको छ। यस कम्पनीको चाहिँ आज प्री एलटमेन्ट कार्य भइसकेर नेप्सेमा सूचीकृत भइसकेको र भोलिबाट चाहिँ यस कम्पनीले दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्न लागेको छ। र यस कम्पनीले चाहिँ अब दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्दा कतिबाट गर्छ, साथै अब यस कम्पनीको बिजनेस मोडल कस्तो छ, अब यस कम्पनीको सेयर चाहिँ हामीले होल्ड गर्न ठिक हुन्छ अथवा सर्ट टर्ममै बेचेर चाहिँ प्रफिट बुक गरेर निक्लिन ठिक हुन्छ भन्नुहुन्छ भने अब यस कम्पनीको चाहिँ बुक भ्यालु चाहिँ 103 रुपियाँ 31 पैसा रहेको छ। र त्यस्तै गरी यस कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 91 रुपियाँ 86 पैसा रहेको छ। र जुनसुकै कम्पनीहरूको पनि त्यस कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ कारोबार सुरु हुने भनेको त्यस नेटवर्थको 3 टाइम्ससम्मले चाहिँ 3 टाइम्ससम्म बेस मानेर चाहिँ दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्छ। अब कुनै कम्पनीले चाहिँ हाई रेन्जमै आफ्नो कारोबार सुरु गर्छ भने कुनैले अब त्यो हाई रेन्जमा नगरिकन पनि आफ्नो कारोबार सुरु गर्ने छन्। र यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ यही 91 रुपियाँ 86 पैसादेखि चाहिँ 275 रुपियाँ 58 पैसाको बिचमा हुनसक्छ अथवा 275 रुपियाँमै आफ्नो ओपनिङ रेन्ज पनि सुरु गर्न सक्छ। के गर्छ भन्ने अब भोलि मार्केट टाइम खुलेपछि हामीले देखिहाल्छौँ। यस कम्पनीले अब भोलिबाटै आफ्नो दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्न लागेको छ। र अब यस कम्पनीको फन्डामेन्टल सेक्टरलाई हेरेर पनि अब होल्ड गर्ने कि नगर्ने भन्ने अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरू यस कम्पनीको बिजनेस मोडल के छ भन्नुहुन्छ भने यो एउटा हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ। र यस कम्पनीले चाहिँ 2061 साल मङ्सिर 22 गते चाहिँ प्राइभेट लिमिटेड कम्पनीको रूपमा स्थापना भयो भने यही गएको 2075 फागुन 13 गते चाहिँ यस कम्पनी चाहिँ पब्लिक लिमिटेड कम्पनीमा चाहिँ रूपान्तरण भएको छ। र हाल यस कम्पनीले चाहिँ ओखलढुङ्गामा 52.4 मेगावाट क्षमताको लिखु 4 हाइड्रो पावर चाहिँ निर्माण कार्य सम्पन्न गरिसकेर चाहिँ नेपाल विद्युत प्राधिकरणलाई चाहिँ आफ्नो विद्युत चाहिँ बिक्री गर्दै आइरहेको छ। र फन्डामेन्टल सेक्टरबाट हेर्ने हो भने पनि यस कम्पनी त्यस्तो नराम्रो कम्पनीको रूपमा लिन सकिँदैन। प्लस अब यस कम्पनीले विद्युत उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणलाई विद्युत पनि बेच्दै आइरहेको छ। र अब अर्को चासोको विषय के भन्नुहुन्छ भने अब सर्वसाधारणहरूबाट उठाएको पैसा अब यस हाइड्रो पावरले कहाँ इन्भेस्ट गर्छ भन्नुहुन्छ भने अब जुनसुकै कम्पनीहरूले पनि अब आइपिओ निष्कासन गर्ने उनीहरूलाई पुँजीको आवश्यकता भएको कारणले गर्दा नै आइपिओ निष्कासन गर्ने गर्छन्। जुनसुकै कम्पनीहरू यो ग्रिन भेन्चर कम्पनीलाई मात्र नलिकन अन्य कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्नुको मुख्य उद्देश्य भनेको ऋण प्रवाह, ऋण चुक्ता गर्नु नै हो। र यस कम्पनीले पनि यो सर्वसाधारणहरूबाट उठेको रकम चाहिँ आफ्नो चाहिँ ब्याङ्कमा ऋण तिर्नको लागि प्रयोग गर्ने भन्ने कुरा पनि जानकारी गराइसकेको छ। र यस कम्पनीको अधिकृत पुँजीको कुरा गर्ने हो भने यस कम्पनीको अधिकृत पुँजी 5 अर्ब रहेको छ र त्यस्तै गरी यस कम्पनीको जारी पुँजी चाहिँ 3 अर्ब 12 करोड 50 लाख रुपियाँ चाहिँ यस कम्पनीको जारी पुँजी रहेको छ भने यस कम्पनीमा चाहिँ 28 जना चाहिँ संस्थापक सेयर धनीहरू रहेका छन्। र यस कम्पनीको आइपिओ निष्कासन गरिसकेपछि चाहिँ यस कम्पनीमा चाहिँ कम्पनीको संस्थापक सेयर धनीको स्वामित्व 80% स्वामित्व कम्पनीको सेयर धनीहरूको हुनेछ र त्यस्तै गरी 10% सर्वसाधारणको स्वामित्व रहनेछ भने 10% चाहिँ स्थानीय बासिन्दा, जिल्ला बासिन्दाहरूको चाहिँ यस कम्पनीमा चाहिँ स्वामित्व रहनेछ। र भोलिबाट चाहिँ यस ग्रिन भेन्चर हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ दोस्रो बजारमा चाहिँ आफ्नो कारोबार सुरु गर्ने भएको छ। अब फन्डामेन्टल सेक्टर हेर्नुहुन्छ भने यस कम्पनीलाई त्यति धेरै नराम्रो कम्पनीको रूपमा पनि लिन सकिँदैन। अब फन्डामेन्टल सेक्टरलाई मात्रै हेरेर कम्पनीको अब मार्केट प्राइस बढ्ने भन्ने पनि हुँदैन, विभिन्न फ्याक्टरहरूले इफेक्ट परिरहेको हुन्छ। अब यो अहिलेको समयमा मार्केट कता जान्छ, अब अहिलेको समय त मार्केट घटी नै रहेको छ। अब यस्तो अवस्थामा अब एउटा मात्रै कम्पनीको सेयर बढ्छ भन्न पनि सकिँदैन। हुन त स्टार्टिङमा त सेयर बढ्छ, अब कतिसम्म बढेर घट्छ भन्ने कुरा पनि हुन्छ र त्यही 400-500सम्म चाहिँ यस कम्पनीको पनि अब मार्केट प्राइस पुग्ने देखिएको छ फन्डामेन्टल सेक्टरबाट भने। अब मार्केट अब यदि बुलिस हुँदै गयो भने अब त्योभन्दा पनि माथि पनि जान सक्छ अथवा मार्केट घट्यो भने अब त्योभन्दा कम पनि हुनसक्छ। अब यो भोलिको कुरा अब मार्केटको सम्पूर्ण सेक्टरहरूले, सम्पूर्ण कुराहरूले नै डिपेन्ड हुने कुरा हो। तर फन्डामेन्टल सेक्टरबाट त्यसलाई त्यति धेरै नराम्रो कम्पनीको रूपमा पनि लिन सकिँदैन र राम्रो कम्पनी पनि यस कम्पनीको फन्डामेन्टल सेक्टर चाहिँ नर्मल टाइपको नै रहेको छ। अब जो जोसँग छ यस कम्पनीको सेयर, अब हजारको लगानीबाट 4-5 हजार सर्ट टर्ममै छ, 4-5 हजार प्रफिट कमाउनु भनेको पनि राम्रै कुरा हो। र अब यस कम्पनीले भोलिबाट चाहिँ दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्न लागेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर बजार सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.